आइसिसी अन्डर-19 विश्वकप क्रिकेटमा नेपालको यात्रा समाप्त भएको छ। शनिबार बिहानदेखि मुलपानी क्रिकेट मैदानमा वर्षाले बिथुलेपछि नेपालको 19 वर्ष मुनिको युवा क्रिकेट टोली आइसिसी अन्डर-19 विश्वकपमा पुग्नबाट वञ्चित हुन पुगेको छ। दिउँसो 2 बजेसम्म पनि टस हुन नसकेपछि खेल रद्द हुन पुगेको थियो। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा सञ्चालन भइरहेको अन्डर-19 विश्वकपको एसिया छनौटमा शनिबार नेपाल र अफगानिस्तान बीच लिगको निर्णायक खेल हुँदै थियो। उक्त खेल जित्ने टोलीले आगामी वर्ष जनवरी फेब्रुअरीमा जिम्बाब्वे र नामिबियामा हुने अन्डर-19 विश्वकपमा छनोट हुन पाउने थियो र खेल सुरु हुन नसके रन रेटका आधारमा अफगानिस्तानले विश्वकपमा स्थान बनाउने थियो। शनिबार बिहानैदेखि वर्षा हुँदा तल्लो मुलपानी क्रिकेटको आउटफिल्ड नराम्रोसँग भिजेको थियो। पिच कभर गरिए पनि बाउन्ड्री लाइनमा धेरै पानी जमेको देखिएको थियो। 11 बजेपछि पानी बन्द हुँदा आउटफिल्ड सुकाउन निकै मेहनत गरेका थिए क्युरेटरहरूले, तर पिच हटाउने कभर अवस्था भने बनेन। नेपाल अफगानिस्तान दुवै टोलीको समान 7-7 अङ्क त थियो, तर अफगानिस्तानको रन रेट 4.81 रहँदा नेपालको रन रेट 3.57 मात्र रहेको थियो। नेपालको रन रेट कम भइसकेपछि अफगानिस्तान भाग्यमानी साबित भयो र नेपालको होम ग्राउन्डमा आएर नै अफगानिस्तान विश्वकप क्रिकेटमा छनोट हुन सफल भयो। वर्षाको बेला मुलपानी पुगेका दर्शकहरू निराश भएर घर फर्किन बाध्य भए। दर्शकहरूले क्यानको विरुद्ध र आइसिसीको विरुद्ध नाराबाजी पनि गरेका थिए, तर त्यो नाराबाजी कुनै त्यस्तो सार्थक हुन सकेको थिएन। नवौं यात्रामा अवरोध हुन पुग्यो। 8 पटक अन्डर-19 विश्वकप खेलिसकेको नेपाली युवा टोली क्रिकेटको सफल टोलीको रूपमा स्थापित छ, तर पारस खड्काको समयमा नेपालले सन् 2002 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो भने त्यसपछि भने रोकिँदै नेपाल सन् 2012 र 2016 को विश्वकपमा पुग्यो। त्यसपछि युवा टोली 8 वर्ष लगाएर अन्डर-19 विश्वकपमा पुग्न सकेन। पछिल्लो पटक नेपालले सन् 2024 को विश्वकप यात्रा खेलेको थियो। बदला। अघिल्लो संस्करणको विश्वकपको पहिलो चरणमा नेपालले अफगानिस्तानलाई एक रोचक भिडन्तमा 1 विकेटले पराजित गर्न सफल भएको थियो। कप्तान देव खनालको 58 रन तथा आकाश त्रिपाठीको 5 विकेटको मद्दतमा नेपालले अफगानिस्तानले बनाएको 145 रनको स्कोर पछ्याउन सफल भएको थियो। उक्त हारले अफगानिस्तानको टोली विश्वकपमा अगाडि बढ्न बाटो बन्द भएको नै थियो। साथै उक्त हारका कारण टोलीले यो वर्ष क्वालिफायर खेल्न पनि बाध्य भएको थियो, नत्र टेस्ट राष्ट्र अफगानिस्तान सिधै विश्वकपमा खेल्ने गरेको थियो। यस अर्थमा अफगानिस्तानले यसपालि नेपाललाई छनोट चरणमै रोकेर नेपालसँग बदला लिन सफल भयो। लिग चरणमा के भएको थियो? नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमन गरी 5 राष्ट्रबीच राउन्ड रोबिन लिगका आधारमा विश्वकपको एसिया छनोट प्रतिस्पर्धा भएको थियो, जसमा नेपाल र अफगानिस्तान दुवैले युएई, हङकङ र ओमनलाई पराजित गरी समान 6-6 अङ्क बटुलेका थिए। निर्णायक खेल नेपाल र अफगानिस्तान बीच हुने पूर्वानुमान गरिएको थियो। यस्तोमा केही विषम परिस्थितिमा खेल नभएमा रन रेटको महत्त्व हुने दुवै टोलीको बुझाइ थियो। नेपालले युएई विरुद्धको वर्षामा प्रभावित खेल डिएलको आधारमा जितेको थियो र त्यही युएईलाई अफगानिस्तानले फराकिलो अन्तरले पराजित गरी रन रेटमा अग्रता बनाएको थियो। अफगानिस्तान विरुद्ध नेपाल। नेपाली हावापानी बुझ्न अफगानिस्तानको टोली पहिले नै काठमाडौँ आएको थियो र उसले नेपालसँग 3वटा मैत्रीपूर्ण श्रृङ्खला खेलेको थियो, जसमा अफगानिस्तानले लगातार 2 खेल जित्दा नेपालले तेस्रो एउटा खेलमा जित हात पारेको थियो। टेस्ट राष्ट्र अफगानिस्तान र नेपालको खेलमा भने अफगानिस्तान अगाडि रहँदै आएको छ। यी दुई टोलीबीच 19 पटक आम्ने सामने हुँदा 12 पटक अफगानिस्तानको पक्षमा खेल जित भएको छ भने 7वटा खेलमा भने नेपालले जितेको छ।